कसको आश गर्ने होइन?
आज भाग्यको खेल हो कि? यहाँ लेखेको छ आज पास हुन्छ कि फेल हुन्छ।
यस्तो बाहुन अङ्कलको सारा यस्तो पुरो भाइको यस्तो बाहुनको म त बाहुनको होइन यस्तो।
बाहुनले त माथि 10टा पाना थप्दाखेरि त म
यस्तो केटा इक्जाम बारे कुरा गरिरहेछन्। कोही यहाँ ब्रह्मचारीको सारेर पास हुन्छ भनेर यहाँ धाक देखाइरहन् यतातिर। यो पास त फिक्सै हुन्छ, मलाई थाहा भएको कुरो हो र सब यार।
मर्निङ सबैजना, सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। लाइक हिजो पानी पऱ्यो, हिजो पानी पर्नु लाइक आज चाहिँ लेट उठ्यो कि लाइक 6:30 भइसकेको थियो उठ्दाखेरि। लाइक आजको मौसमहरू पनि कस्तो राम्रो देखाइरहेको छ, त्यहाँदेखि पुरै बादल देखाइरहेको छ मुनि, माथिबाट चाहिँ पुरै रातो रातो यस्तो राम्रो देखाइरहेको छ अहिले। हुन्छ, अहिले अझै उठेको छैन हिमाल चाहिँ। तर हिजोको पानी चाहिँ कति ठुलो असिना पानी त लास्टै थियो हिजोको, पुरै कौवा हिँडिरहेको छ माथि पुरै त्यो।
थाहा छैन, जो राखेन होला कि त्यो लाइट। ओइ केटा, ओइ ओइ ओइ, उठेर त्यो लाइट साइट निभाइदियो।
अहिले चाहिँ टोइलेट ला, म टोइलेट सोइलेट गर्छु। टोइलेट गऱ्यो नि पानी पनि हाल्दैन उनीहरू।
ओइ ढोका ओइ बत्ती निभाएर गयो।
अझै उठेको छैनन्, बत्ती पनि निभ्यो। सकेर सुतेन अहिले लास्टै सुत्छु क्या। यो बत्ती पनि निभ्यो। सब बुका सुत सुत ओइ, 7 बजी उठ। अहिले नुहाउनको लागि पानी पनि ल्याइसकेँ मैले।
नुहाइदै गरेर पनि भइसक्यो। अब उतातिर केटाहरूले चाहिँ हेर्दैछन्, उनले ब्रस गर्दैछन्। उता म्याथको हिसाब गरिरहन् उनले, आशिषले
आशिष बाउले भल आशिष बाउले भल।
हेर्दैनन्। हिमाल उठेको छैन। उठेको रे मेरो बुरुस भेट्यो। अहिले हिमाल उठिसक्यो। चल आशिष भाइ, म कोलगेट हालिदियो त। पढाइ उठेर त्यो त पढाइ म्याथहरू।
बिहानको सूर्य उदयसक्यो पुरै।
ड्राइभर त अझै उठेन। के अरे पढिरह ए सन्जुहरू, ड्राइभरले पढिरह, ड्राइभरले पढिरह अरे कि।
कस्तो आउँछ?
बिचबाट नि छ।
हजुर।
यो बिचबाट यहाँबाट जाने।
10-50 पुऱ्याएको भने।
कुर्सीहरू राख ठिक ठिक गरेर खाने। उता मुग्धन खानु पर्ला। तैँले मैले दिएँ, मैले यिनीहरूलाई दिन्छु। केटा बस, अब नास्ता सास्ता खाने अझ। एम बसो। टोइलेट राखेर त।
होइन, एकछिन पढ्ने आएको छ एकछिन।
रातभरि पढ्यो मान्छे।
2 वर्षसम्म त।
होइन, घर घर गरे भन्छन् कि। खै मैले चाल पाइनँ त, भिडियो बनाएको छु है भोलि। मजा।
ए भइहाल्छ।
ल।
ल हेमन्ती।
के को चटनी हो ल भन। थाहा होइन तैँले लिएर अहिले खाउँ रोटी। खानामा देख्नुहुन्छ।
अलिक त नजानेर सोध्नु पऱ्यो के।
अब खानसान खाएर
जम्मा 20 20 21।
इक्जाम दिनको लागि गइसकेको छ। आज इक्जाम छ हाम्रो गणित हो। यतातिर हुन्छ। आज उसले चाहिँ जुत्ता लाउँदैछ हाम्रो।
ठाउँ ठाउँदा भएपछि।
डल्ले कपडा चाहिँ गइसकेको छ, लगाइसक्यो। जुत्ता पुछिन्छ दुईवटा जुत्ता टलक्क टल्के। कहाँ मैले क्यालकुलेटर ल्याएको थिइनँ, हिमालय ल्याएको है। यसले जुत्ता पुछ्दैछ।
एकछिन के भएर?
चप्पल लाएर जाऊ, केही भन्दैनन्।
केही भन्दैन नि, हिँड।
ए मजा नगरेर जुत्ता नलाउनु लाग्यो कस्तो।
आज गणितको एन्सर नआएपछि के गर्यो भनेपछि ए
क्यालकुलेटर भएर नि क्यालकुलेटर नलगिन जान लाग्यो कि म त्यस्तो पऱ्यो।
होइन
इकोनोमिक्स लेखाउनु लग्यो नि लग्दैन। अब म्याथमा के अब अरूले सिकाइदियो भर्नु जाने हो, आफूले हिसाब गर्ने कुरो होइन।
त्यही त, कसको आश गर्ने होइन?
आज भाग्यको खेल हो कि। यहाँ लेखाएको छ आज पास हुन्छ कि फेल हुन्छ भनेर।
बस त्यही
त्यही म त्यो 3 हो कि 4 5 आउँछ, सब क्वेसन सार्दै आउनु पर्ला। 2 घन्टामा दिन्छु सरेन्डर हानेर केही पत्ता लाग्दैन।
त्यही नै हो सबै।
बस्ने जति नि हिन्दी गर के
मोबाइल भलक राख्ने
छिटो हो कि सेन्टर?
रातो हो कोही लाग्दैन।
सेन्टर बास अब जान्छौँ, अब अहिले आएर भेट्छौँ हामी। यो जस लेख्दा लेखेँ अब के पास त भइन, पास हुन सक्ने सम्भावना बढी छ। किन आशिष कहाँ हो? ब्रह्मचारीको सार्या उता आशिषले त पुरै हो के ब्रह्मचारीको सार्या त।
सार्ने त पाउँछ हामी भाग्य
ओके सबैलाई इक्जाम बारे कुरा गरिरहेछन्, कोही यहाँ ब्रह्मचारीको सारेर पास हुन्छ भनेर यहाँ धाक देखाइरहन्। यतातिर यो पास त फिक्सै हुन्छ, मलाई थाहा भएको कुरो हो र।
साह्रो यार ब्रह्मचारीको त। लाग्न पर्दैन
सब यार ब्रह्मचारी गणितमा पास हुने सम्भावना बढी छ यिनीहरूको।
मेरोमा आयो भने 5000।
यस्तो बाहुन अङ्कलको सारा यस्तो पुरो भाइको
मैले सारे हो।
उसले सारे हो यस्तो बामको बाहुनको, म त बाहुनको होइन यस्तो।
बाहुनले त 10वटा पाना थप्यो कि एउटा थपेको छैनौँ हामीले, तर यहाँले
यस्तो केटा पुरो भाइको पास, गणितमा पास।
फेरि 5मा 5 जोडे कति हुन्छ नि त।
सब यहाँ पेपर गरिरहेको छन्। ब्रह्मचारीको सारेर उतातिर खुसी छन् उनी। खाँदैछौँ केटाहरूले उतातिर अलि इक्जाम राम्रो दिएका छन् कोही कोही चाहिँ देख्नुहुन्छ। अलितिर अब खाना खाउँ। भात सात खाएर आइसकेको छौँ यतातिर देख्नुहुन्छ। अहिले सन्जु छ मतिर, अहिले केटा दोकानमा पसलमा छन्। अब सन्जिन्चुको आशिष चस्मा लगाएर बसेका छन् यतातिर। आँखा पुरै हिरो जो। ल केटाहरू चाहिँ जान लागेको छन् यतै भिङ्ग्रीतिर घुम्नको लागि। ल जारा। अहिले मलाई एकछिन निद लाग्यो, एकछिन पल्टिन्छु। हाम्रो भाइ पनि आइसके। लाइक अघि नै चाहिँ मैले भाइलाई चाहिँ भनेको थिएँ कि भाइ आऊ अब तिम्रो गाउँ एकछिन घुमौँ। अब भाइले चाहिँ गाउँहरू घुमाउँछन्। त्यो हुन्छ। भाइको नाम के अरे? सौरभ पोखरेल। भाइले चाहिँ मेरो युट्युब च्यानल चाहिँ भर्खरै सब्सक्राइब पनि गरे होइन, हेरी पनि सके। जाउँ। अहिले देख्नुहुन्छ यहाँ चाहिँ स्वास्थ्य चौकी, यहाँ चाहिँ भलिबल प्लेयर हुन्छ होइन, भलिबल खेल्छन् यतातिर। यति राम्रो छ बाहिरतिर होइन। फाइनली अहिले हामी चियाबारी आइसकेको छौँ भाइसँग। अहिले हामी हिँड्दैछौँ चियाबारी ठाउँ गाउँनिर। जस भाइ पनि एकदम रमाइलो छन्, टक्क लगाएर पुरै कृषि बोट बिरुवा लगाउँछन् नि यतातिर। अहिले यतातिर हुन्छ यो चाहिँ बाहुनटोला भन्दो रहेछ उता माथि गाउँलाई। अहिले यहाँबाट चाहिँ पुरै हुन्छ सारी गाउँ चाहिँ यस्तो सारी गाउँ चाहिँ खतरा देखिरहेको छ यहाँबाट चाहिँ। त्यो चाहिँ अहिले पुरै बहुत राम्रो देखियो, पुरै कस्तो राम्रो गाउँ। अहिले उतातिर चाहिँ काम बन्दै रहेछ, बाटो बिग्रिरहेको रहेछ, हल्का फसिरहेको छन् उतातिर बाटोहरूले चाहिँ। बाटोको लागि चाहिने ढुङ्गा लिएर आइरहेको यहाँबाट खतरा बाटो पनि चर्किन ला जस्तो भएर हो क्या जस्तो गरेको।
यहाँबाट गाडी एक्सिडेन्ट भएछ नि।
अँ त्यही भएर हो। हामी 100 मुरीसम्म पनि आइसक्यौँ, जस हिँड्दै आइरहेछौँ बाहिरमा। यो रोड कति उ छ नि होइन, ठाडी जस्तो होइन भाइ, लास्टै पुरै त्यहाँबाट आएछौँ ठाडो। बाटो पनि कति ठाडो त यहाँ, त्यो उकालो टिक अलि त पुरै उकालो। उता पारी चाहिँ काम बन्दैछ, टक्क देख्नुहुन्छ पारी। अहिले हामी बाहुनटोला छिरिसकेछौँ। भाइ र म, हामी भाइ र म चाहिँ अहिले बाहुनटोला यताको सब घुमिसकेछौँ। जस यतातिर भाइ भन्छन्, भाइले पनि एकदम मजा आयो होला होइन भाइ? मजा आयो मसँग लाइक यस्तो हुन्छ नि यतातिर आएर भाइहरूसँग केही कुरा गर्न, केही गफ गर्न, लाइक यो जति आनन्द त अब आनन्दै आउँछ नि, रमाइलो भयो। अहिले हामी हिँडिरहेको छौँ सब गाउँहरू हेर्दै, गाडी लानु होला कि होइन। जति पनि चन्दनहरूको रुख छ नि भाइहरूले भनेको चाहिँ सब गाउँपालिकाले फ्रीमा दिएको होइन, त्यही होला नि कि बाँडेको थियो नि सबैलाई नगरपालिका, म त गाउँपालिका होइन, नगरपालिकाले बाँडेको थियो।
नगरपालिका।
भाइ पनि आइसक्यो घर। भाइ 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 छौ अझै केटाहरू आएनन् होइन। यो भिडियो चाहिँ सबैजना चाहिँ मन पऱ्यो होला, मन पर्ने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, र चाहिँ कमेन्ट गर्नु चाहिँ फिक्सै गर्नु होला, लाइक पनि गर्नु होला। अहिलेको लागि सब्सक्राइब।